आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नायिका पूजा शर्माले आफ्नो बिहेमा लगाएको कपडाको कलर अनि हेयर स्टाइलको बारे। Before I begin this video, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please leave a like, comment and subscribe. Thank you. मिडियाले पूजा र युद्ध 6 वर्षदेखि प्रेममा भएको कुरा खुलासा गर्दा एउटा कुरा चाहिँ थाहा भयो, पूजा र आकाश कहिले प्रेममा भने थिएनन्। राम कहानी रिलिज भएको पनि 8 वर्ष भयो। त्यसपछि पूजा र आकाशको नाममा पुवा फ्यान क्लब खोलियो। फ्यानहरू चाहन्थे उनीहरू रिलमा मात्र नभएर रियलमा पनि जोडी बनुन्, तर वास्तविकता आज अर्कै छ। राम कहानी हिट त भयो, उनीहरू बीचको प्रेम भन्दा पनि फ्रेन्डसिप फ्लप। त्यस लगत्तै तीनवटा फिल्ममा सँगै अभिनय गरे, तर बोलचाल पहिलाको जस्तो थिएन।
आकाशजीले चाहिँ पूजाजीको हात हेर्नुपर्छ, बिहे कहिले हुन्छ?
आकाश चाहिँ आयो कि आएन? आकाश नि थिएन त। अहिले दुवैजना आफ्नो लाइफमा मुभ अन भइसकेका छन्। मिडियाले सेलिब्रेटीको अहिलेसम्मको महँगो बिहे भनेर होहल्ला गर्दा के फाइभ स्टार होटलमा बिहे गर्नु महँगो बिहे हो त? के हेलिकप्टरबाट फुल खसालेर सेलिब्रेट गर्नु महँगो बिहे हो त? यहाँहरूलाई के लाग्छ? You can comment below. Nepali Hindu नारीले बिहेमा लगाउने कपडाको रङ के रातो? डिजाइन जस्तो सुकै होस्, रङ चाहिँ रातो नै हुन्छ। त्यसमाथि दुलहीले कपाललाई मजाले बाँधेका हुन्छन्। यी दुवै कुरा पूजामा लागू भएन। उनी परिन् पब्लिक फिगर। यस्तो कमेन्ट आउनु सामान्य नै हो। She made a mistake. महँगो होस् या सस्तो, कसैको लुटेको धन होइन क्यारे। त्यही भने यो मान्छेहरूलाई चाहिँ के साह्रो चासो होला, यो दुनियाँलाई जे लाए पनि जे खाए पनि तिनीहरूले दिनु परेको जस्तो। होइन, बिहे हुन्छ एउटाको, टाउको दुख्छ दुनियाँको। उसको बिहेमा जस्तो सुकै कलरको ड्रेस लाउन्, के चासो। यदि हामीहरूले प्रियङ्का कार्की, वर्षा राउत, आँचल शर्माको बिहेको दिन लगाएको पहिरन हेऱ्यौँ भने सब रातो पहिरनमा सजिएका छन्, सबैले कपाल बाँधेका छन्। हुन त यहाँ सेलिब्रेटीले जे गरे पनि यो त्यो भन्नेको कमी भने छैन। पूजाको पैसा, पूजाको मन, पूजाको बिहे, उनलाई रातो नभई गोल्डन ग्रिन लगाउन मन लाग्यो, कपाल छोड्न मन लाग्यो। अरू त्यस्तै हो। माथि हेलिकप्टरबाट फुल खसाल्दा झकी झकाउ भएको बिहेको मण्डप झनै बिग्रेको थियो। दुलाहा दुलहीको कपडा उडाउनेदेखि फुल पुरा स्विमिङ पुलमा खसेको थियो। हेलिकप्टर हेलिकप्टर, यदि कसैले यही आइडियालाई फलो गर्न खोज्यो भने नगरेकै राम्रो। फेरि दुलाहा युद्ध बानियाले ल्याएको कपडा चाहिँ धन्य होस् रातो नै थियो, तर पूजाले कपाल भने बाँधेकी थिएनन्। केही फिल्मी सेलिब्रेटीले बिहे अटेन्ड गरेका थिए। निरुता सिंह, झरना थापा, रेखा थापा, दिपाश्री, रेजिना उप्रेती, केकी अधिकारी, सृष्टि श्रेष्ठ, वर्षा राउत, प्रकाश सपुत आदि। एन्टायर फिल्म इन्डस्ट्री त पक्कै आएको थिएन। Yes, I agree. पल शाह पूजाको नजिकको साथी, उनी किन आएनन्? सायद काममा बिजी भएर होला। फेरि महोत्सवहरू पनि सुरु हुन थालिसके। अरू त अरू, मिडियाले हावातालमा वाहियात न्युज बनाउँदै प्रकाश सुवेदीलाई पूजाले किन बोलाइनन् रे। मानौ पुरा फिल्म इन्डस्ट्री उनको बिहेमा गएको थिए, मात्र प्रकाश सुवेदी नगएको जस्तो। At the end of the day पूजा खुसी हुनु पर्यो, उनको बिहे हो। I agree, सबैजनाले रातो पहिरन लगाउँदा उनले चाहिँ फरक लगाइन्। सबैले कपाल बाँध्दा उनले चाहिँ खुल्ला छोडिन्। उनको बिहे हो, उनको पैसा, अरूलाई असर पो पर्नु भएन, मन लागेको त लाउन पाइयो। I would love to wish Puja and Yuddha a happy married life ahead. Hope बिहेपछि उनको करियर अझै माथि लाग्नेछ। यदि यहाँहरूलाई मेरो भिडियो मन परे, please leave a like, comment and subscribe. Thanks for watching.